विदुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाहीले सरकारले सहकारीहरूमा एकभन्दा बढी सेयर होल्डिङ भएको अवस्थामा मर्ज गर्ने प्रावधान ल्याएको भन्दै विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको सहकारीहरूले अब मर्ज गर्नुपर्ने बताएका छन्। शनिबार विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको शुभ–प्रभात बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाको अवसर पारेर वडा अध्यक्ष शाहीले सो कुरा बताएका हुन्।
एरियामा हामी निर्वाचित भएपछि हाम्रा साथीहरूको अथक प्रयासबाट नुवाकोट सम्पदा गाउँ भनेर एउटा प्रयोग गऱ्यौँ। त्यसमा यस सहकारी संस्थाले पनि हाम्रो र शुभ के अरे नुवाकोट सम्पदा गाउँको अनुरोधमा ब्याज दर घटाएर ऋण लगानी गरेर सम्पदा बस्तीलाई जुन उहाँहरूले योगदान दिनुभएको छ त्यसको लागि पनि उहाँहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। के पनि भन्न चाहे भने सरकार सहकारी भवन बनाउन जग्गा खरिद गरिसक्नु भएको रहेछ। अब विदुर नगरपालिकाले पनि सहकारी भवन बनाउनलाई अनुदानको रूपमा केही रकम दिन सक्नेछ। चाँडो सहकारी भवन बनाउनुहोस्, अनुदानको लागि पहल गर्नुहोस्। त्यसमा म वडा अध्यक्षको नाताले म पनि विदुर नगरपालिकामा सहयोग गर्छु। साथै अर्को कुरा मैले के भन्न चाहेँ भने यो संस्थाको एउटा कुरो मैले 75-76को ऋण लगानी भएको देखियो आजको यो प्रतिवेदनमा, तर ऋण असुली भनेको 6 करोड 37 लाख मात्रै भएको देखियो। त्यसको अलिकति फरक, धेरै नै फरक देखियो भन्दा यसलाई अलि ऋण असुलीमा चाहिँ अलिकति तपाईँहरूले लाग्नुपर्ने मैले देख्दछु।
साधारण सभामा वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै सहकारीका अध्यक्ष महेन्द्रलाल श्रेष्ठले आर्थिक वर्ष 2075-76 मा संस्थाको सम्पूर्ण खर्च कटाईसहित सहकारीले 36,64,780 रुपियाँ बचत गरेको जानकारी दिनुभयो। श्रेष्ठले सहकारीको 12औं साधारण सभासम्म आइपुग्दा संस्थाको सेयर पुँजी 1,67,86,800 रुपियाँ पुगेको जानकारी दिए।
86,800 सहकारी विभागको निर्देशन बमोजिम पुर्याएको जानकारी गराउन चाहन्छु। निक्षेप सङ्कलन। ग्रामीण तथा सहरी क्षेत्रमा छरिएर रहेको साना तथा मझौला निक्षेप सङ्कलन गरी आएको यस संस्थाले गत आर्थिक वर्षको वार्षिक कार्यक्रममा अनुमान गरे बमोजिम लक्ष्यगत प्रगति हासिल भएको अवगत गराउन चाहन्छु। 1,167 रुपियाँ 69 पैसा बचत सङ्कलन भएको छ। सोको यथार्थ विवरण वाचनात्मक उल्लेख गरिएको छ। कर्जा प्रवाह। घर जग्गा धितो, व्यावसायिक सुलभ कर्जा तथा हायर पर्चेज तथा सम्पदायुक्त घर निर्माण जस्ता सम्पदा।
त्यस्तै सहकारीका कोषाध्यक्ष रामराजा श्रेष्ठले सहकारीको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण प्रतिवेदन तथा आर्थिक वर्ष 76-77 को अनुमानित आय व्ययको बारेमा जानकारी दिएका थिए।
मसलन्द तथा स्टेसनरी 1 लाख, अफिस सामान तथा फर्निचर 3,50,000।
2075 सालको एसईई परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीलाई सम्मान समेत गरिएको छ। सम्मानित हुने विद्यार्थीहरूमा मनोज श्रेष्ठ, अभिषेक आचार्य र रोजिना विश्वकर्मा रहेका छन्। उनीहरू सेयर सदस्यका छोराछोरी रहेका छन्। त्यस्तै सहकारीले भैरवी माविबाट एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याएको भन्दै निश्चल रिमाललाई सम्मान गरेको छ। सहकारीले उत्कृष्ट बचतकर्ताको रूपमा विदुर नगरपालिका वार्ड नम्बर 2 का रामकुमारी शाहीलाई सम्मान गरेको छ। त्यस्तै कार्यक्रममा नेपाल सुन चाँदी तथा कला व्यवसाय सङ्घका अध्यक्ष केशर सेन्चुरीले सहकारीले स्थापनाको केही वर्षमै राम्रो सफलता हात पारेको भन्दै खुसी व्यक्त गरे।
र अहिले त महिला सहकारी संस्था छन्, अझ भकाली सहकारी संस्थाहरू भन्ने पनि आइरहेका छन् र विभिन्न सहकारी संस्थाहरू छन्। यी विभिन्न सहकारी संस्थाहरूको मध्येमा पनि सबैभन्दा उचित सहकारी चाहिँ यही शुभ–प्रभात बचत सहकारी हो भन्ने मेरो बुझाइ छ। यहाँहरूलाई लाग्न सक्छ त्यो किन भयो त भन्ने प्रश्न यहाँहरूलाई लाग्न सक्छ। यो किन भयो भने अरू सहकारीहरूको तुलनामा यो सहकारी सिस्टममा गएको पाइएको छ। यसले सबैलाई मिलाएर लगेको छ, सबैलाई समेटेको छ। यहाँ पनि भनिएको छ।
कार्यक्रममा विभिन्न सरकारवाला निकायहरूका साथै सम्पूर्ण सेयर सदस्यहरूको उपस्थिति रहेको थियो। शालिग्राम चालिसे, विदुर खबर, नुवाकोट।